नमस्कार, म विनोद ढुङ्गेल। करिब 5 दशकको राजनीतिक यात्रापछि भारतका कम्युनिस्टहरू सम्पूर्ण रूपमा सत्ताविहीन भएका छन्। यो केवल एउटा निर्वाचनको हार होइन, यो एउटा विचारधाराको मृत्युको घोषणाको पहिलो घन्टी हो। पश्चिम बंगालमा 34 वर्ष, त्रिपुरामा 25 वर्ष, केरलामा दशकौँ यी सरकारहरू चलेका थिए कम्युनिस्ट पार्टीका। यी सबै ढले र ढलाउनेहरू बाहिरी शत्रु होइनन्, आफ्नै गद्दारी, जनताप्रतिको विश्वासघात हो। नेपालमा पनि त्यही कथा दोहोरिँदैछ। जेनजी विद्रोह दमन गर्ने वामपन्थी नेतृत्वको सरकार ढल्यो र एउटा नयाँ पार्टीले एकै झट्कामा 182 सिट जित्यो, राष्ट्रिय स्वतन्त्र पार्टी। सत्ता पाएपछि श्रमिक, किसान, दलित, सीमान्तकृत सारा समुदायलाई बिर्सिने र आफ्नै गैर वामपन्थी चरित्र देखाउने त्यो विकृतिले विश्वभरका वामपन्थलाई लज्जित गर्दैछ। प्रश्न एउटै छ, के नेपालका वामपन्थीहरूले भारतबाट पाठ सिक्लान्? के इतिहास यहाँ पनि उही निर्मम तरिकाले दोहोरिएला जसको सुरुवात देखिसकेको छ? भिडियो मन परे लाइक वा सेयर गर्नुहोला, च्यानल सब्सक्राइब गरेर बेल आइकन थिच्न पनि नछुटाउनुहोला। अब कुराकानी सुरु गरौँ भारतको केरला राज्यमा भएको कम्युनिस्ट सत्ताको पतनबाट। केरला भारतमा वामपन्थीको अन्तिम किल्ला मानिन्थ्यो। सन् 1957मा विश्वकै पहिलो जननिर्वाचित कम्युनिस्ट सरकार बनाएको भूमि EMS नम्बुदरीपादको नेतृत्वमा भूमि सुधार, शिक्षा र स्वास्थ्यमा क्रान्तिकारी परिवर्तनको इतिहास बोकेको राज्य हो त्यो। सन् 1957मा केरलामा बनेको वामपन्थी सरकारले भूमि, स्वास्थ्य, शिक्षामा क्रान्तिकारी सुधार गर्यो। त्यसले ठुलो तरङ्ग ल्याएपछि कङ्ग्रेसका नेता जवाहरलाल नेहरूले तत्कालीन केन्द्र सरकारबाट वामपन्थी सरकारलाई बर्खास्त गरिदिनु भयो। उहाँ त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो। तर सन् 1977 यता कुनै न कुनै रूपमा त्यो राज्यमा वामपन्थी सरकारले निरन्तरता पाउँदै आएको थियो। तर पछिल्लो निर्वाचनले वामपन्थीहरूलाई सत्ताबाट बढारिदिएको छ। पछिल्लो विधानसभा निर्वाचनमा कुल 140 सिटमध्ये कङ्ग्रेस नेतृत्वको युडिएफ गठबन्धनले 102 सिट जित्यो। एकल बहुमत प्राप्त होइन, भारी जनादेश। भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी नेतृत्वको वामपन्थी लोकतान्त्रिक मोर्चा एलडिएफ जम्मा 35 सिटमा खुम्चियो। भारतीय कम्युनिस्ट पार्टी भाकपाले त 3 सिट मात्रै जित्यो। सन् 1957मा विश्वकै पहिलो जननिर्वाचित कम्युनिस्ट सरकार बनाएको केरलाले अब इतिहास मात्र बाँकी राख्यो, सत्ता गयो। यो केरलाको मात्रै कथा होइन। बङ्गालमा 34 वर्षे शासन सन् 2011मै ढलेको थियो। त्रिपुरामा 25 वर्षे वामपन्थी सत्ता सन् 2018मा समाप्त भएको थियो र अहिले केरला पनि गएपछि भारतमा एउटा पनि राज्यमा वामपन्थीको सरकार छैन। अब यो 73 वर्षको पतनको तथ्याङ्क हेरौँ। सन् 1951देखि सन् 2024सम्म 73 वर्षमा 18वटा लोकसभा निर्वाचन सम्पन्न भए भारतमा। पश्चिम बङ्गालमा 34 वर्ष लामो वामपन्थी सरकार सन् 2011मा ढलेको थियो। त्रिपुरामा 25 वर्ष वामपन्थी शासन सन् 2018मा ढलेको थियो र क्रान्तिकारी भूमि सुधार, शिक्षा तथा स्वास्थ्य क्षेत्रमा केरला विश्वकै उत्कृष्ट मानिन्थ्यो। भारतको प्रदेशमा मात्र होइन, लोकसभामा धेरै पटक प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गरेको भारतीय कम्युनिस्ट पार्टी भाकपा र भारतीय कम्युनिस्ट पार्टी मार्क्सवादी सन् 2024मा भएको निर्वाचनमा 6 सिटमा खुम्चिए। 3 राज्यमा लामो शासन गरेको र लोकसभामा प्रमुख प्रतिपक्षसम्म भएको एउटा कथित वामपन्थ थला पर्यो। यो पतन मात्रै होइन, यो विसर्जन हो यसरी हेर्दा। अब वामपन्थी किन ढल्यो त? यसका केही कारणहरू हेरौँ। यस मामिलामा भारतका राजनीतिक विश्लेषकहरूका बीचमा विभिन्न विमर्शहरू चलिरहेका छन्। यसबीचमा भारतमा वामपन्थीको पहुँच निश्चित क्षेत्रमा मात्र सीमित रह्यो भने उदारीकरण पछिको पुँजीवादको बदलिँदो स्वरूप तिनले बुझ्नै सकेनन्। त्यति मात्रै होइन, जातीय तथा लैङ्गिक सवाललाई पनि सम्बोधन गर्न सकेनन्। यो नै तिनीहरूको पतनको कारण हो भनेर बताउनेहरू छन्। अहिले सत्ताकै वरिपरि रहेका लोकसभा वा विधानसभामा उपस्थित हुने कम्युनिस्टहरू बढारिएका छन्। बङ्गाल, केरला, त्रिपुरामा पनि सत्तामा भएका वामपन्थीहरू पनि बढारिने क्रम पहिलेदेखि नै चलेको थियो, अहिले मात्रै हठात भएको होइन। तर त्यसबाट उनीहरूले पाठ सिकेका थिएनन्। यी आफ्नो दल विशेष, दल विशेषको पनि नेतृत्व विशेष, अब त्यसमा पनि गुट विशेषलाई मात्रै विशेष प्राथमिकतामा राख्ने खालका थिए, जो नेपालमा पनि कतिपय सन्दर्भमा देखिने गरेको छ। गरिब जनताका मुद्दाहरू छोड्ने मामलामा उनीहरूले भन्ने गरेका बुर्जुवा पार्टी भन्दा पनि उनीहरू कम थिएनन्। कतिपय अवस्थामा उनीहरूले प्रतिक्रियावादी भनेकाहरूभन्दा पनि उनीहरू नै बढी प्रतिक्रियावादी देखिएका थिए। यसलाई अझ व्यवस्थित किसिमबाट विश्लेषण गर्दा तीनवटा मुख्य कारण देखिन्छन्। पहिलो कारण, सत्तामा गएपछि विचार बिर्सिए। भारतमा वामपन्थीलाई तीन कोणबाट हेर्नुपर्छ। एक, सत्तासीन वामपन्थी। दुई, अहिंसापूर्वक संसदीय मार्गबाट समाज परिवर्तनको पक्षमा रहेका। तीन, जनताका मुद्दा उठाउँदै सङ्घर्ष गर्ने जमात। सत्ता पाएका वामपन्थीहरूले आफ्नो वर्गीय धरातल, जो श्रमिक, किसान, दलित, आदिवासी, जनजाति, सीमान्तकृत समुदाय आदि हुन्, तिनलाई व्यवस्था गर्न थाले। कतिपय ठाउँमा प्रतिक्रियावादी खालको भूमिका समेत खेलिएको आरोप उनीहरूमाथि लाग्यो, उनीहरूकै पार्टीभित्रबाट बाहिरबाट। वर्गीय मुक्तिको नारा दिने वामपन्थीहरू श्रमिक किसानमाथि नै दमन गर्ने सरकार चलाउन थाले भने त्यो कसरी वामपन्थी भयो? त्यो शासक वर्गको अर्को नाम भयो, त्यही देखियो। दोस्रो, माओवादी हिंसाको अन्त्य, सशस्त्र मार्गको विसर्जन। भारतमा माओवादी सशस्त्र आन्दोलनले दशकौँसम्म शक्ति देखायो। त्यस क्रममा 20,000 जनाको ज्यान गयो, 12 करोड मानिस प्रभावित भए। तर केही समयअघि भाजपाका नेता तथा सङ्घीय गृहमन्त्री अमित शाहले घोषणा गरे, देशमा नक्सलवाद अब लोप हुने सङ्घारमा छ। गत वर्ष माओवादीका महासचिव नम्बाला केशवराव उर्फ बसवराजु छत्तिसगढको जङ्गलभित्र सेनासँगको मुठभेडमा मारिए। उनलाई मध्य भारतको माओवादी विद्रोहको मेरुदण्ड मानिन्थ्यो। सुरक्षा बलले महासचिव रावसहित 27 जना माओवादी नेतालाई मारेको गृहमन्त्री अमित शाहले बताएका थिए। एउटा सशस्त्र विचारधाराको त्यसरी अन्त्य भएर गयो। अहिले आएको निर्वाचन परिणामले पनि त्यो देखायो, कमजोर हुँदै गए कम्युनिस्टहरू भन्ने। भलै ती सशस्त्र लड्ने कम्युनिस्ट र अरू कम्युनिस्टमा फरक थियो। कारण 3, राष्ट्रवादी छवि बनाउने असफलता। दोस्रो विश्वयुद्धको बेला भारतीय कम्युनिस्ट पार्टीले बेलायती सरकार विरुद्ध दक्षिणपन्थी अवसरवादी नीति लिएको आरोप लाग्यो। भारत स्वतन्त्र बनाउने सङ्ग्रामको नेतृत्व महात्मा गान्धी र जवाहरलाल नेहरूले गरे, कम्युनिस्टहरू त्यस क्रममा पछाडि भए। अर्थात् सुरुदेखि नै जनतामा राष्ट्रवादी छवि बनाउन उनीहरू विफल भए। त्यस कारणले पनि वामपन्थ एउटा रक्षात्मक स्थानमा देखियो। अब नेपालको सन्दर्भमा कुरा गरौँ। नेपालमा बजेको वार्निङ घन्टी। यहाँ सन् 1949 अप्रिल 22 मा पुष्पलाल श्रेष्ठको नेतृत्वमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो। 76 वर्षको यात्रामा नेपालका वामपन्थीहरूले राजतन्त्र ढाले, गणतन्त्र ल्याए, संविधान बनाए। यो ऐतिहासिक कदमलाई, यो ऐतिहासिक योगदानलाई कसैले पनि अस्वीकार गर्न सक्दैन। 2046 सालपछि एमालेबाट मनमोहन अधिकारी प्रधानमन्त्री हुनुभयो। त्यसपछि पनि माधव नेपाल, झलनाथ खनाल, केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। केपी शर्मा ओली त 4 पटक प्रधानमन्त्री बन्नुभयो। माओवादीबाट प्रचण्ड 3 पटक प्रधानमन्त्री बन्नुभयो। डाक्टर बाबुराम भट्टराई 1 पटक प्रधानमन्त्री बन्नुभयो, सरकारको नेतृत्व गर्नुभयो। 2074 सालको निर्वाचनमा 2/3 नजिकको सरकार बनाउने अवसर कम्युनिस्टहरूले पाए। तर यो सबै सत्ता र शक्तिको चरम बिन्दुमा गम्भीर गल्ती गर्दै उनीहरू गए र गएको नूतन पुस्ताको भदौरे विद्रोहको दमन गर्दा पनि कम्युनिस्ट पार्टीका नेता केपी शर्मा ओली नै प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ गठबन्धन सरकारको नेतृत्व गर्दै हुनुहुन्थ्यो नेपाली कङ्ग्रेससँग मिलेर। त्यति बेला एमाले अध्यक्ष ओलीले वाम लोकतान्त्रिक गठबन्धनको नेतृत्व गर्नुभएको थियो। संसद भवनको वरिपरि नयाँ बानेश्वरमा भएको शान्तिपूर्ण प्रदर्शनमा सरकारले निर्मम दमन गर्यो। परिणामतः ओली सरकार ढल्यो, जननिर्वाचित संसद विघटन भयो अनि वर्गीय मुक्तिको कुरा गर्ने वामपन्थी सरकारले नै युवाहरूको शान्तिपूर्ण आन्दोलन दमन गर्यो। यो ऐतिहासिक विरोधाभास नेपाली वामपन्थको पतनको अन्तिम धक्का जस्तो देखिएको छ। पटक पटकका कम्युनिस्ट नेतृत्वका सरकार वा ती पार्टीका नेताहरू सहभागी भएका सरकारहरूले आफ्नो धरातल र वर्ग समुदायका मुद्दालाई व्यवस्था गर्ने एउटा नोकरशाही तन्त्रीय व्यवहारबाट जनता आजित थिए। त्यो कुरा निर्वाचनले देखाइसकेको छ। अब त्यसमा बहस हुन सक्छ, के कारणले भयो, आफआफ्नो डिफेन्ड गर्न सक्छन् नेताहरूले, पार्टीहरूले, तर निर्वाचनले देखाएको परिणाम के हो भने तिनीहरूले धक्का खाएका छन्। र यही पृष्ठभूमिमा भएको त्यो जुन निर्वाचन छ, त्यो पृष्ठभूमिमा निर्वाचन हुँदा 3 वर्ष अगाडि मात्रै गठन भएको राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिक सिट जित्यो, 182 सिट जित्यो, एकल बहुमतको सरकार बनायो। यो नेपाली राजनीतिको अभूतपूर्व भूकम्प हो। अब वामपन्थी दलहरूले जम्मा 42 सिट मात्रै जिते, कुल मतको 21.5%। जुन दलले पटक पटक सत्ताको नेतृत्व गर्यो, जुन दलले ठुलो प्रतिशतमा भोट ल्याउने गर्थ्यो, तिनीहरू अचानक तेस्रो चौथोमा खुम्चिए हो। यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले सरकारको नेतृत्व गरिरहनु भएको छ र उहाँले चुनावी बाचापत्र अनुसार शासकीय सुधारका नाममा आक्रामक रूपमा विभिन्न कार्यक्रमहरू अगाडि बढाइरहनु भएको छ र गरिबको हितको नारा दिएर दशकौँ राजनीति गरेका कम्युनिस्ट नामधारी दलका नेताहरू सुकुम्बासीको पक्षमा समेत देखा पर्न सकेका छैनन्। नुर गिरेको अवस्थामा अधिकतम प्रतिकार स्वरूप फाटाफुट्टा जारी गरिएका विज्ञप्तिमा उनीहरू सीमित भएका छन्। हो, यसले भविष्यका केही चित्रहरूतर्फ सङ्केत गर्छ। अहिले पनि नेपालका सातै प्रदेशमा वाम लोकतान्त्रिक गठबन्धनहरूको सरकार छ। स्थानीय तहको 753वटा पालिकामध्ये अधिकांशमा उनीहरूको पकड छ। तर यो अवस्था कति दिन रहन्छ? 84को स्थानीय चुनाव अथवा प्रदेशसभाको चुनाव, अहिलेको गतिमा रासोपा र अन्य शक्तिहरू अगाडि बढ्यो भने, वामपन्थीहरूले आफूलाई रूपान्तरण गर्न सकेनन् भने त्यो निर्वाचन वामपन्थको अन्तिम अस्तित्वको परीक्षा हुनेछ। भारतको केरलामा भएको जस्तो अन्तिम किल्ला पनि ढल्न समय लाग्दैन। त्यो पाठ त नेपालका वामपन्थीहरूले, वामपन्थी नेताहरूले सिक्नै पर्छ। अब त्यो सिक्नका लागि के गर्ने? एउटा त आफैलाई सुधार्ने भन्ने त फ्ल्याट आन्सर हुनसक्छ। वामपन्थले सत्ता पाउँदा आफ्नो मूल धरातल श्रमिक, किसान, दलित, आदिवासी जनजाति, मधेसी, सीमान्तकृत समुदाय अथवा बेरोजगार युवाहरू, पछाडि परे पारिएका वर्गहरूलाई बिर्सिने र शासक वर्गकै हितमा काम गर्ने गरेको ऐतिहासिक प्रमाण छन्। वर्गीय मुक्तिका कुरा गर्छन्, तर सङ्गठित रूपमा अधिकारको कुरा गर्दा वा कुरा उठाउँदा उनीहरूमाथि दमन हुन्छ भने ती कसरी वामपन्थी हुन्छन्? उनीहरू महान शासकहरूकै कलेबरमा जब प्रस्तुत हुन्छन् भने कसरी वामपन्थी हुन्छन्? यो प्रश्नको जवाफ दिन नेपालका वामपन्थी नेताहरू अझै पनि सक्षम भएका छैनन्। भारतमा पनि एउटै पुस्ताका नेताहरूले दशकौँ पार्टीको नेतृत्व गरे र जनताको नाडी छाम्न चुके, जनताले उनीहरूको नाडी छामिसकेका थिए। नेपालमा पनि त्यही दृश्य छ। ओली भन्नुहोस् अथवा प्रचण्ड भन्नुहोस् अथवा माधव नेपाल भन्नुहोस् अथवा अरू नेताहरूको नाम लिनुहोस्, दशकौँदेखिका उही अनुहारहरू, अनुहारले मात्रै फरक पर्दैन, उही शैली त्यतिले पनि फरक पर्दैन, उही अहम। जुन पुस्ताले जेनजी विद्रोह गर्यो त्यही पुस्ताको नेतृत्वमा अर्को निर्वाचन गर्ने कुरा जनताले कसरी पत्याउँछ? हो, अब अलिकति वैचारिक कुरा गर्दा उदारीकरण पछिको पुँजीवादको बदलिँदो स्वरूप, डिजिटल युगमा युवा पुस्ताको अपेक्षा, जातीय, लैङ्गिक लगायतका विभिन्न सामाजिक सवालहरू, यी सबै विषयमा वामपन्थी नेतृत्व पुरानै सोचमा अडिएको छ। त्यति मात्रै होइन, सांस्कृतिक रूपमा वामपन्थी नै नरहेको देखिएको छ। भारतका वामपन्थीले यो बुझ्न चुके, नेपालका वामपन्थीले पनि उही गल्ती दोहोऱ्याइरहेका छन्। यति बेला मार्क्स, एङ्गेल्स, लेनिनले स्थापना गरेका सिद्धान्तहरू भनेर गफ गर्ने नेताहरू तिनलाई समय सापेक्ष बनाएर नेपालको भूगोलमा प्रयोग गर्न नसक्दा, भारतको सन्दर्भमा भारतको भूगोलमा प्रयोग गर्न नसक्दा र विभिन्न देशमा त्यहाँको भूगोल अनुसार प्रयोग गर्न नसक्दा एउटै नियति भएको छ सबैको। त्यो नियति भनेको पतन। भारतमा एकैपटक सम्पूर्ण राज्यबाट सत्ताच्युत हुनु र नेपालमा नूतन पुस्ताको विद्रोहपछि चुनावमा गम्भीर धक्का खानु दुवैले एउटै सन्देश दिन्छन्, जनताप्रति जवाबदेही हुनुहोस्, नत्र जनताले बिर्सिन्छन्। हो, नेपालमा आउँदो निर्वाचनको सन्दर्भमा कुरा गर्दा वामपन्थीहरूसँग समय छ, तर धेरै समय छैन। धेरै समय त उहाँहरूले गुजार्नुभयो। आत्मसमीक्षा र वास्तविक रूपान्तरण नगर्ने हो भने यी पार्टीहरू थप सङ्कटमा पर्छन्, अस्तित्वको सङ्कटमा पर्ने खतरा बढ्दैछ। इतिहासले माफ गर्दैन नै, तर जनताले त झनै गर्दैनन्। तपाईँलाई कस्तो लाग्छ तलको कमेन्टमा लेख्नुहोला। तपाईँको भलो होस्। नमस्कार।